हिजो बिहारले अचानक बिजुली नदिँदा समस्या भएको हो। आज राति 12 बजेदेखि समस्या समाधान हुन्छ। कुलमान घिसिङ। फेरि लोडसेडिङतिरै लखेटिँदै मुलुक, नाफा देखाउन आपूर्तिको कटौती। महाकाली नदीमा भारतको पक्की तटबन्धन, कानुन मन्त्रीले गराए गृह मन्त्रालय र परराष्ट्र मन्त्रीको ध्यान आकर्षण। भारतमा बिजुलीको भाउ बढेपछि नेपालमा समस्या। आज रातिदेखि 19 रुपियाँ प्रति युनिट आयात हुने। नेत्रविक्रम चन्द विप्लवको दल चुनावमा सामेल नहुने, सशस्त्र गतिविधिको दियो यति खतरनाक धम्की। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिवेदन एमालेलाई धुलो पिठो पार्ने दाउमा सरकार भएको घोषणा। काठमाडौँको शङ्खमूलमा दिउँसो युवक माथि खुकुरी प्रहार। संविधानले दिएको जिम्मेवारी वहन गर्न सङ्गठन तयार छ, प्रधान सेनापति प्रभुराम शर्मा। कास्की जिल्ला अदालतमा मध्यरातमा तोडफोड चोरीको आशंका। अभिनेता पल शाहको बयान, गायिकाले मलाई स्वीकार्नुपर्छ भनिन्, मैले उमेर पुगेपछि विवाह गरौला भनेको हुँ। लिटाङ घटनामा छानबिन गर्न एसएसपीको नेतृत्वमा समिति गठन। भारतमा बढ्यो पेट्रोल, डिजेल र ग्यासको मूल्य, नेपालमा के कति छ यसबारे पुरा जानकारी। एमाले बैठकमा लुम्बिनी प्रदेशको रिपोर्टिङ। गठबन्धन नभए 65 र गठबन्धन भए 41 पालिका जित्छौँ। पल शाहको बयान, पीडित नाबालिका हुन् भन्ने थाहा थियो। पल शाहबाट पीडित बालिकाको बयान, विवाह गर्छु भन्दै जबरजस्ती करणी गरे। पल शाहका म्यानेजर जोशी विरुद्ध अभियोग, सम्बन्ध राख्न सहज बनाइदिए, घटना लुकाउन भूमिका खेले। हास्य कलाकार दीपक राज गिरीको व्यङ्ग्य, मैले पनि पार्टीमा जाने निर्णय गरे। एमाले प्रवेश गरेकी करिश्मा मानन्दरको दावी, काङ्ग्रेसबाट पनि पटक पटक फोन आएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरिन् रेलवे अध्यादेश, रेल सञ्चालनको बाटो खुल्यो। काभ्रेबाट 17 वर्षीय किशोरीको अपहरण, भारतको दार्जिलिङ पुर्याएर गरियो बलात्कार। म्यादी प्रहरी बन्न विद्यार्थीदेखि किसानसम्म लाइनमा। मकवानपुरमा श्रीमतीको कुटाइबाट श्रीमानको मृत्यु। रेलवे अध्यादेश, जनकपुर जयनगर रेलमार्ग यात्रुलाई सेवा दिन सकिने। प्रहरीको मृत्युपछि मोरङको लोटाङमा जारी कर्फ्यू आज पनि यथावत। पेट्रोलियम व्यवसायीको आन्दोलन घोषणा, ग्यास बिक्री बन्द गर्ने चेतावनी। केपी शर्मा ओली प्रतिगामी चरित्रको नमुना, उनको पार्टीलाई उत्तानो पार्न सफल भयौँ नेता माधव कुमार नेपाल। देशको रक्षा र स्थायित्वको लागि काङ्ग्रेससँग सहकार्य जरुरी छ, माओवादी केन्द्रका नेता देव गुरुङ। माओवादीको मध्य प्रदेशमा विवाद छताछुल्ल, मातृका यादव र गिरिराजमणि पोखरेल बीच पानी बाराबार। जनकपुर पुगेर कार्यकर्तालाई प्रचण्डको निर्देशन, 1.5-2 महिनामा मधेसलाई माओवादीमय बनाउनुहोस्। र 81 देशभरका सबै यातायात कार्यालयको सेवा अनिश्चितकालीनका लागि बन्द। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिले पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, मुलुक फेरि लोडसेडिङको मुखैनिर पुगेको छ। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा विद्युत आपूर्ति कटौती थालेसँगै यसको सुरुवात भएको हो। वित्तीय सन्तुलन खलबलिने भन्दै प्राधिकरणले भारतबाट बिजुली आयात रोकी औद्योगिक क्षेत्रमा लोडसेडिङलाई पुनर्स्थापित गरेको छ। भारतीय विद्युत बिजुली युनिटकै 35 रुपियाँ भन्दा माथि पुगेपछि प्राधिकरणले मङ्गलबार आयात बन्द गरेको थियो। पहिलो चरणमा 1 मेगावाट भन्दा धेरै विद्युत खपत हुने उद्योग लोडसेडिङहरूको शिकार भएका छन्। प्राधिकरणको भारत सम्प्रेषण केन्द्रको निर्देशनमा भैरहवा, वीरगञ्ज र विराटनगर प्राधिकरण कार्यालयले यस्ता उद्योगलाई दिँदै आएको बिजुली काटिङ गरेको छ। भैरहवा, वीरगञ्ज र विराटनगरका ठूला उद्योग मङ्गलबार साँझ 7:30 बजेदेखि बिजुली छैन। विद्युत आपूर्ति रोकिँदा त्यस क्षेत्रका उद्योग प्रभावित भएका छन्। दर्शकबिन, यसैबीच यता देशभरका यातायात कार्यालयबाट प्रदान हुने सेवा अनिश्चितकालीनका लागि बन्द हुने भएको छ। यातायात व्यवस्था विभागका सर्भरहरूमा विद्युतीय समस्या देखिएको र सो समस्या समाधान गर्न बुधबार बेलुका 5 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि सेवा बन्द हुने भएको छ। विभागका प्रमुख डाक्टर लोकनाथ भूषालले समस्या समाधानको प्रयास भइरहेको र नबन्दासम्म सेवा बन्द हुने बताएका छन्। यसअघि पनि विभागले सर्भरमा समस्या आउँदा अनलाइन फारम, लाइसेन्स प्रिन्ट, नवीकरण लगायतका सेवामा समस्या उत्पन्न हुँदै आएको थियो।
दर्शकबिन, यसैबीच यता मोरङको लेटाङमा महिला प्रहरी जवानको मृत्यु भएको घटनामा छानबिन गर्न प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको नेतृत्वमा समिति गठन भएको छ। बुधबार 1 नम्बर प्रदेश प्रहरी कार्यालयले एसएसपी राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा छानबिन समिति गठन भएको हो। उनको नेतृत्वमा 5 सदस्यीय समिति गठन भएको गरिएको कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक एसपी नवीन राज राईले जानकारी दिएका छन्। घटना के कसरी भएको थियो, के कस्तो कमजोरी थियो भन्ने बारेमा अनुसन्धान गर्न समिति गठन भएको उनले बताएका छन्। छानबिनको प्रतिवेदन बुझाउन समय सीमा भने तोकिएको उनले बताएका छन्। गत आइतबार लेटाङ नगरपालिका 1 स्थित शिक्षा माविमा प्रहरी र स्थानीय बीच झडप भएको थियो। सो झडपमा एक महिला प्रहरीको मृत्यु हुन पुगेको थियो। दर्शकबिन, यसैबीच यता प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको सङ्गठनिक संरचना परिवर्तन भए पनि मूल नीति, मर्म, क्षमता, भूमिका र सैनिक क्रियाकलापमा भने फरक नपरेको बताएका छन्। यहाँ स्थित 5 नम्बर बाहिनी राजपुर ब्यारेकमा आज आयोजना भूतपूर्वक सैनिक सम्मेलनको उद्घाटन गर्दै उनले नेपालको स्वाधीनता र नेपाली जनताको सुरक्षामा नेपाली सेनाले दायित्व भएर काम गर्दै आएको समेत बताएका छन्। सेनाले अघिल्लो वर्षदेखि पृथ्वीना संरचनालाई परिवर्तन गरी कमान्ड अवधारणालाई अगाडि बढाएको बताएका हुन्। प्रधान सेनापति शर्माले भने संविधानकोले दिएको जिम्मेवारी वहन गर्न सङ्गठन तयार छ। सेनाले भूभुलाई माटो र समाज सुहाउँदो क्रियाकलाप गर्न कल्याणकारी कोष मार्फत सक्दो सहयोग प्रदान गर्दै आएको छ। तपाईँहरूले ज्ञान र सिप स्वदेशमै नै उपयोग गर्नुहोस् उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी चुनावमा सहभागी नहुने भएको छ। उसले संसदीय व्यवस्था र संविधान स्वीकार गरी दल दर्ता गराएर चुनावमा सामेल हुने कुरा कल्पना समेत नगर्ने बताएको हो। कपिलवस्तुमा विप्लवको दलको बैठक चलिरहँदा उक्त दलको मुख्य पत्र यी रातो खबरले सम्पादकीय मार्फत चुनावमा सामेल नहुने स्पष्ट पारेको हो। सम्पादकीयमा भनिएको छ, नेपाल कम्युनिस्ट पार्टी देश, जनता र क्रान्तिको भविष्य खेलबाडमा हालेर यो असफल र बदनाम संसदीय व्यवस्था र त्यसको संविधान स्वीकार गरी दल दर्ता गराएर संसदीय व्यवस्थामै विलय हुने गरी चुनावमा सामेल हुन्छ र आफ्नो क्रान्तिकारी विरासत समाप्त पार्ने ध्वंसात्मक निर्णय गरेर फर्कन्छ भन्ने कल्पना पनि गर्न नहुने राम्रो हुन्छ, नेत्रविक्रम चन्द विप्लवको पार्टीले बताएको छ। यद्यपि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीभित्र चुनावमा जाने विषय उठेको स्वीकारिएको छ। उक्त दलको बैठक चलिरहँदा चुनावमा सहभागी हुने विषय उठेको चर्चा चलिरहँदा सम्पादकीय मार्फत आधिकारिक धारणा आएको छ। यसअघि नेत्रविक्रम चन्द विप्लवले रातो खबरमा लेख मार्फत सशस्त्र क्रान्तिकारी गर्ने लेखेका थिए। उनले सशस्त्र क्रान्तिको आवश्यकता रहेको भन्दै प्रचण्ड डाक्टर बाबुराम भट्टराईको जीवनकालमा सशस्त्र क्रान्ति गरेर देखाउन उल्लेख गरेका थिए। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिवेदन बुझाउँदै एमालेलाई धुलो पिठो पार्ने षड्यन्त्रमा सरकार रहेको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनादेशलाई निषेध गर्दै भनेको सरकार र वर्तमान गठबन्धनका नेताहरू उल्टो बाटोमा हिँडिरहेको बताएका छन्। केन्द्रीय कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा ओलीको यस्तो टिप्पणी रहेको छ। उनले भनेका छन्, मुलुकलाई सहमति र समझदारीतिर होइन द्वन्द्व र ध्रुवीकरणतिर ढकेलेका छन्। प्रतिपक्षलाई समाप्त पार्ने, धुलोपिठो पार्ने, बदला लिने जस्ता सत्तारूढ नेताहरूका अलोकतान्त्रिक अभिव्यक्तिले उनीहरूमा न्यूनतम लोकतन्त्रको आचरण समेत नभएको पुष्टि गरेको छ र उनीहरू सामाजिक फाँसीवादतिर अग्रसर हुँदै गएको सङ्केत गरेको छ। सत्ताले प्रतिपक्षका विरुद्ध गठबन्धन गर्ने धम्कीको भाषा प्रयोग गर्ने र हिंसालाई दुरुत्साहन गर्ने कुरा लोकतन्त्रमा अपेक्षा गरिँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता केन्द्रीय सदस्य छान्दा एउटा गुटलाई खुसी पार्न खोजेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनकै नेता मातृका यादवले पत्र कोरेका छन्। नेकपा माओवादी केन्द्रका नेता मातृका यादवले केन्द्रीय सदस्य चयन गर्दा एउटा गुटलाई खुसी पार्न खोजेको भन्दै आपत्ति जनाएका छन्। नेता यादवले गत फागुन 20 देखि 23 मा सम्पन्न माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा मनोनित सदस्यहरूबारे आपत्ति जनाउँदै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेका थिए। केन्द्रीय समिति बैठक सकिएको भोलिपल्ट उनले पार्टी केन्द्रीय कार्यालयमा प्रचण्डलाई सम्बोधन गर्दै पत्र बुझाएका थिए, जसमा केन्द्रीय समिति बैठकमा केन्द्रीय समितिका बाँकी पद पूर्ण तथा वैकल्पिक पूर्ति गर्दा आफूसँग सल्लाह नगरी एउटा गुटलाई खुसी पार्न काम गरिएको भन्दै असन्तुष्ट समेत जनाएका थिए। दर्शकबिन, यति बेला यी नेता एमसीसीको खरो विरोधमा उत्रिरहेको अवस्था रहेको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल पुनर्गठन गर्न लागेका छन्। यसको बारेमा तपाईँहरूले केही बताउनु नभुल्नुहोला।
दर्शकबिन, जबरजस्ती करणी गरेको अभियोग लागेका अभिनेता पल शाहले पीडित नाबालिका हुन् भन्ने आफूलाई थाहा भएको बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले गरेको अनुसन्धानका क्रममा सरकारी वकिल समक्ष बयान दिँदै उनले पीडित 18 वर्षभन्दा कम उमेरको भएको थाहा भएको उल्लेख गरेका छन्। शाहले सार्वजनिक भएको अडियो रेकर्ड मध्ये बोयफ्रेन्ड र गर्लफ्रेन्ड बीच हुने नर्मल कुरा हो भन्ने आवाज पनि आफ्नै हो भनेका जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। तर उनले जबरजस्ती करणी गरिएको अभियोग चाहिँ स्वीकार नगरेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता बयानमा पीडित बालिका नाम परिवर्तनले आफूसँग विवाह गर्छु भन्दै शाहले पटक पटक जबरजस्ती करणी गरेको समेत उनले बयान दिएका छिन्। बयानका क्रममा पीडित बालिकाले शाह म्यानेजर कृष्ण जोशी आफूलाई शाहसँग घुम्न जान बाध्य बनाउने गरेको, सुटिङका क्रममा कतै बास बस्दा शाहसँगै एउटै खोटमा बस्न बाध्य बनाउने गरेको उल्लेख गरेकी छिन्। मेरो सानैदेखि सङ्गीत गर्ने रुचि थियो, रुचि रहेकाले गायन क्षेत्रमा प्रवेश गरेकी हुँ। सोही क्षेत्रमा रहेका प्रतिवादी पल शाह भनिने पूर्णविक्रम शाह चिनजान भईसँगै कार्यक्रममा जाँदा भिडियो सुटिङ गर्दा निज प्रतिवादीले मेरो केयर गर्ने र मलाई माया प्रेम गरेको विश्वासमा पारे पीडितले प्रहरीलाई दिएको बयानमा भनिएको छ। हामीबीच माया प्रेम रही आएको अवस्थामा विभिन्न होटल तथा घरहरूमा उनले मलाई बलात्कार गरेको बयान दिएकी छिन्। दर्शकबिन, यसैबीच नायक पल शाहका म्यानेजर कृष्ण जोशी विरुद्ध पनि अभियोगको सम्बन्धमा सम्बन्ध राख्न सहज बनाइदिई घटना लुकाउन खेलेको भूमिकाको आरोप उनलाई लागेको छ। दर्शकबिन, यसैबीच यता कलाकार दीपक राज गिरीले चुनावको मुखमा कलाकारहरू पार्टीमा प्रवेश गर्ने क्रम सुरु भएको भन्दै व्यङ्ग्य कसेका छन्। उनले आफूलाई पनि पार्टीमा जान मन लागेको भएको तर ती पार्टीमा प्रवेश गर्नेहरूले कहिले पो पार्टी दिने हुन् कुन्नी भन्ने व्यङ्ग्य उनले गरेका छन्। पार्टी प्रवेशका नाममा कलाकारहरूको चाल धमका देखिएको भन्दै कटाक्ष गरेका हुन्। चुनाव आयो, हाम्रा कलाकार साथीहरू बिस्तारै पार्टी प्रवेश गर्दै हुनुहुन्छ, त्यसैले मैले पनि पार्टीमा जाने निर्णय गरेँ, तर उहाँहरूले पार्टी पो कहिले दिनुहुने हो कुन्नी भन्दै प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य कसेका हुन्। मङ्गलबार मात्रै अभिनेत्री करिश्मा मानन्धर एमाले प्रवेश गरेकी थिइन्। उनले एमाले प्रवेश गर्दै करिश्माले दावी गर्दै काङ्ग्रेसबाट पनि पटक पटक फोन आएको र केपी शर्मा ओलीको भाषण सुनेर नथाक्ने अभिव्यक्ति दिएकी थिइन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश 2078 जारी गरेकी हुन्। उनले त्यस दोस्रो पटक अध्यादेश जारी गरेकी हुन्। नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम सरकारको सिफारिसमा अध्यादेश जारी भएको हो। मङ्गलबार राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। रेलवे अध्यादेश जारी गरेसँगै रेल सञ्चालनका लागि कानुनी बाटो खुल्ला भएको छ। दर्शकबिन, यसैबीच यता मानसिक अवस्था कमजोर भएकी एक किशोरीलाई अपहरण गरी बन्धक बनाएर जबरजस्ती करणी बलात्कार गरेको आरोपमा काभ्रे प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको पाँचखाल नगरपालिका 13 अनैकोट चोक बस्ने 33 वर्षीय कृष्ण भनिने मङ्गल तामाङ छन्। काभ्रे प्रहरीका अनुसार केही दिन अगाडि गत फागुन 23 गतेदेखि 17 वर्षीय किशोरी बेपत्ता भएको भन्दै उजुरी परेको थियो। उजुरीपछि छानबिनका क्रममा तामाङले ती किशोरीलाई भेट्ने गरेको विषय खुलेको थियो। मानसिक स्वास्थ्य कमजोर भएकी किशोरीलाई बेपत्ता हुन अगाडिसम्म मङ्गल तामाङले भेट्ने गरेको सूचना पाएपछि प्रहरीले उनीमाथि निगरानी गरेको थियो। दर्शकबिन, काभ्रेबाट 17 वर्षीय किशोरीको अपहरण गरी भारतको दार्जिलिङ पुर्याएर उनले बलात्कार गरेको खुल्न समेत आएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी शर्मा ओली र उनको दल संविधान र लोकतन्त्र विरोधी भएको आरोप लगाएका छन्। केपी शर्मा ओली र उनको दल नेपाली जनताले लामो सङ्घर्षपछि ल्याएको संविधानलाई तहस नहस पार्नमा उद्धृत रहेको माधव कुमार नेपालको आरोप रहेको छ। नुवाकोटको विदुराममा मङ्गलबार सामाजिक प्रेस सङ्गठनले गरेको पत्रकार सम्मेलनमा अध्यक्ष माधव कुमार नेपालले ओली प्रतिगामी भएको र दक्षिण पन्थीको शरणमा पुगेको गम्भीर आरोप लगाएका छन्। उनले दलाललाई केपी शर्मा ओली पक्षले होच्याउने गरेको बताउँदै अध्यक्ष नेपालले संविधानको उपलब्धि र गणतन्त्रले तहस नहस पार्न केपी शर्मा ओलीले संसद विघटन गरेर प्रतिगामी कदम चालेको समेत उनले बताएका छन्। यसैबीच केपी शर्मा ओली प्रतिगमनी चरित्रको नमुना हो, उनको पार्टीलाई उत्तानो पार्न सफल भयो भन्दै नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्।